हामीलाई दोकान बन्द गर, जेल हाल, कुट-मार, धम्की देउ, हामी उन्मुक्ति अनि गोर्खाल्यान्ड हृदयबाट कहिले पनि हामी बिर्सिँदैनौँ। हाम्रो जुन चाहिँ सोच विचार लिएर हामीले गोर्खाल्यान्ड पुल बनाएको थियो, यही पुलमा पनि पुरै पञ्चायत मेम्बर, सभासद अन्य आएर यो पुल नबनाउनु भनेर भनेको थियो। हामीले 70% कम्प्लिट गरेको छ। यो 2 महिना लगभगमा तयार हुन्छ। जय श्रमदान, जय उन्मुक्ति।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
आइया। यसको नि तिमीहरूले भिडियो खिचेको छ होइन? भिडियो होइन गरेको छ। सो त्यो छ नि निर्माण गरेको एक हप्ता अलि ज्यादा भयो। अनि यो एक हप्ताको अन्तरालमा धेरै प्रेसरहरू पनि आयो है। तर हामी आज यहाँ इन्टेकमा आइरहेछ। अनि भर्खर यहाँ जतिवटा समाज थियो, सबै समाज थिएन, 4-5वटा समाजहरूसँग बसेर यो पुल अब 2 महिनामा लगभग तयारी हुनेछ। अनि यो पुलको नाम चाहिँ उन्मुक्ति है। उन्मुक्ति, उन्मुक्ति भनेको भ्रष्टाचारबाट उन्मुक्ति, गरिबीबाट उन्मुक्ति हैन, पलायन हुनु, बेरोजगारबाट उन्मुक्ति हाम्रो युवाहरूलाई उन्मुक्ति।
बङ्गाल सरकारको दमनको उन्मुक्ति, केन्द्र सरकारको झुट्टा आश्वासनको उन्मुक्ति, हाम्रो जुन चाहिँ सोच विचार लिएर हामीले गोर्खाल्यान्ड पुल बनाएको थियो, यही पुलमा पनि पुरै पञ्चायत मेम्बर, सभासद अन्य आएर यो पुल नबनाउनु भनेर भनेको थियो। हामीले 70% कम्प्लिट गरेको छ। यो 2 महिना लगभगमा तयार हुन्छ। जय श्रमदान, जय उन्मुक्ति, जय गोर्खाल्यान्ड। हामीलाई दोकान बन्द गर, जेल हाल, कुट मार, धम्की देऊ, हामी उन्मुक्ति अनि गोर्खाल्यान्ड हृदयबाट कहिले पनि हामी बिर्सिँदैनौँ। जय जनता, जय साइलेन्ट मेजोरिटी, जय गोर्खा, जय हिन्द।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।